सेयरमा लगानी गर्दा कम्पनीका यी तीनवटा सूचनाहरू फरक उद्देश्यहरू पुरा गर्नको लागि प्रयोग गरिन्छ। जस्तो अर्निङ पर सेयर, प्रति सेयर आम्दानी, यसले कम्पनीको समग्र पर्फर्मेन्स अथवा कार्य सम्पादनलाई सङ्केत गर्छ या त्यसको विश्लेषण गर्नको लागि प्रयोग गरिन्छ। यदि तपाईँ कम्पनीको समग्र पर्फर्मेन्सलाई हेरेर लगानी गर्न चाहनुहुन्छ भने इपिएसलाई मुख्य आधार बनाउन सक्नुहुन्छ। यस्तै अर्को हो डिभिडेन्ड यिल्ड अर्थात् लाभांश प्रतिफल। डिभिडेन्ड यिल्ड भनेको कम्पनीको प्रति सेयर लाभांश भागा अहिलेको बजार मूल्य हो। यदि तपाईँ बढीभन्दा बढी लाभांश प्राप्त गर्ने उद्देश्य या क्यास फ्लो जेनेरेट गर्ने उद्देश्यबाट लगानी गर्दै हुनुहुन्छ भने डिभिडेन्ड यिल्डलाई हेरेर लगानी गर्नुहोस्। र अर्को हो मूल्य आम्दानी अनुपात, प्राइस अर्निङ रेसियो। यदि तपाईँले कुन कम्पनीको सेयर सस्तो या महँगो छ भनेर छुट्याउन चाहनुहुन्छ भने त्यो कुरा पिई रेसियोले, त्यो कुरा पुरा गर्नको लागि पिई रेसियोले सहयोग गर्छ। र जति कम मूल्य आम्दानी अनुपात भयो त्यति नै सेयर सस्तो हुन्छ र जति बढी भयो त्यति नै महँगो हुन्छ। यसैले यो तीनवटा कुराहरू यदि कम्पनीको समग्र पर्फर्मेन्सलाई हेरेर लगानी गर्न चाहनुहुन्छ भने इपिएस, यदि बढीभन्दा बढी लाभांश लिन या प्राप्त गर्न चाहनुहुन्छ भने डिभिडेन्ड यिल्ड, र यदि सस्तो सेयर छुट्याउन चाहनुहुन्छ र सस्तो सेयरमा लगानी गर्न चाहनुहुन्छ भने मूल्य आम्दानी अनुपात र पिई रेसियो। यो मूल्य आम्दानी अनुपात, पिई रेसियो र लाभांश प्रतिफल यी सबै कुराहरू तपाईँ सेयरको आधारभूत विश्लेषण किताबमा पढ्न सक्नुहुन्छ। र यसका लागि तपाईँ यहाँ दिएको फोन नम्बरमा सम्पर्क गरेर किताब अर्डर गर्न पनि सक्नुहुन्छ। धन्यवाद।